सीता कहाँ जन्मेको भन्ने कुरो। अब सीता एकजना योगीले भन्नुहुन्थ्यो सीता जन्मेकै होइन नि, मान्छेबाट जन्मेको होइन नि, सीता त उत्पत्ति भएको भनेर भनेको छ। सीता त जन्मिने कुरो होइन नि त, होइन? भनेपछि नि अब यो कहाँ उत्पत्ति भएको सीता भन्ने कुरो त त्यहाँ सबैलाई थाहा छँदैछ। अब त्यो एकजनाले लेखेर आफ्नो फिल्म चलाउनलाई कथा लेख्ने मान्छेले, अब जस्तो अमिताभ बच्चनले आएर पोखरामा सुटिङ गरेको छ क्या, उहिलेको कुन फिल्म थियो
उचाइ
उचाइ होइन, त्योभन्दा पहिला तिमीले चाहिँ म होइन त्यतिखेर के भनेको छ भनेदेखि नि, ए नेपालका ए माउन्ट एभरेस्ट, ए कञ्चनजङ्घा हिमाल सब हमारा है भनेको छ।
भन्छ फिल्म त हेर
अब अमिताभ बच्चनले त्यसो भने भनेर त्यो उहाँहरूको हुने होइन नि त, त्यो त एउटा फिल्ममा भन्ने हो
त्यसो भए
भन्न दिन परे। जसले जे भने पनि नेपालको बारेमा जे प्रतिक्रिया दिए पनि तपाईँ स्वीकार गर्नुहुन्छ?
होइन। भारतको बारेमा पनि भारत हाम्रो हो भनिदिनु नि, के बिग्रेको छ, के बिग्रेको छ?
बालेनले यो फिल्मलाई प्रदर्शनलाई रोक्ने निर्णय गर्नुभएको छ, त्यो ठिक हो? बालेनले यो प्रदर्शन रोक्ने निर्णय गर्नुभएको छ, त्यो ठिक हो कि बेठिक हो?
होइन, बालेनले जे गर्नु भएको छ, बालेनलाई मैले त्यो उ नै गरेको छैन। बालेनलाई आफू बालेन भनेको इन्जिनियर हो, पढेको मान्छे हो, बालेनलाई जे लागेको छ ठिक लागेको होला नि त, त्यही भएर त गरेको छ। किनभने बालेनको ठाउँमा म छैन नि त, बालेन त एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर बसेको मान्छे हो नि त, कुरा भन्नु भएन। बालेनले जे गरेको छ ठिक गरेको छ, बालेनको विषयमा मलाई टिका टिप्पणी गर्नु छैन। मलाई जम्मा मेरो कुरा चाहिँ सोध्नु नि तपाईँ। मैले सिनेमा हेरेको पनि छैन, म सिनेमा हेर्दिनँ पनि होइन। सिनेमा भनेको कुरो के हो भने एउटा काल्पनिक कथा हो क्या, कल्पना कथा हुन्छ क्या, कथा वस्तु लेखेको हुन्छ। त्यो कुरालाई लिएर यत्रो खेदो पहिरो होइन गर्नुपर्ने मैले आवश्यक देखेको छैन।
रामायणमा आधारित हो सर त्यो।
रामायणमै आधारित भए पनि नि अब एउटा कुरो के छ भन्दाखेरि
एउटा अर्को जिज्ञासा राखौँ, तपाईँको अभियानको नाम छ राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान। अहिले भारतले आफ्नो नयाँ संसद भवनमा नेपालका भूभागहरू समेटिएको नक्सा राखेको छ, त्यस विषयमा तपाईँहरूको कुनै प्रतिवाद गरेको आवाजहरू सुनिएन। त्यसै गरी अहिले पछिल्लो समय भारतमा निर्मित एउटा चलचित्र नेपालमा पनि प्रदर्शन भइरहेको थियो आदिपुरुष नामक, त्यसमा विवादित एउटा वाक्यांश राखिएको छ, त्यो विषयमा पनि तपाईँहरू केही बोल्नु भएको छैन, के हो त्यस विषयमा तपाईँको स्पष्ट धारणा?
होइन, यस्तो छ, भारतको नक्साको विषयमा कुरा के हो भने नेपालमा पनि संसद भवन बन्दैछ, नेपालका संसदहरूले पनि राख्दा हुन्छ। पहिलाको पौराणिक नेपाल यस्तो थियो होइन, विश्वको मानचित्र यस्तो थियो, त्यसमा नेपाल यस्तो थियो भनेर राख्दा हुन्छ। यसमा मैले त्यत्रो विवाद गर्नुपर्ने, भारतले आफ्नो संसदमा होइन त्यत्रो हिस्ट्रिकल सांसद भवन बनायो, पहिला विश्वमा यस्तो थियो, भारत यसरी चाहिँ पहिला भारतले यसरी भूमि ओगटेको थियो भनेर राखेको छ। त्यस्तो चित्त बुझ्दैन भनेदेखि हाम्रो संसदले पनि राख्दा हुन्छ, त्यसमा मेरो आपत्तिको कुरो होइन, कुरा बुझ्नु भएन। रह्यो अर्को सिनेमाको कुरो छ नि,
फेरि झुकेर लुकेको काण्ड चाहिँ आउला है, अहिले राम्रोसँग हेर्नु।
के लुकेको छ, केही त लुकेको छैन। यहाँ यस्तो छ, त्यो यहाँ निस्केन होइन, मैले हिजो मात्रै पढाएको थिएँ, क्यापिटल न्युजमा आएको थियो, त्यो खोजेर पढ्नु होला। 12 अरब रुपियाँ पछि यहाँबाट लगाएर छ र अनि प्रमाण क्यापिटल न्युजले निकालेको।
लगेको छ भने प्रमाण चाहिँ के छ त अनि?
अब तपाईँहरूले गरेको कुरो के प्रमाण आधार बिना तपाईँहरू क्यामेरा बोकेर हिँड्नु भएको छ?
अब प्रचण्ड युद्धमा जाने घोषणा गर्दै हुनुहुन्छ, के सम्भव छ? तपाईँ पनि जनयुद्ध लडेर आएको मान्छे,
अनि पर्छ त्यही त, अहिले मोर्चा कसेर कहाँ जाने अरे? निर्मल निवास जाने अरे कि दुर्गा प्रसाईको घरमा जाने अरे?
अब त्यो त उहाँलाई नै सोध्नुपर्छ।
कहाँ जाने हो? युद्ध गर्न कहाँ जाने अरे?
होइन, युद्ध गर्नका लागि दुर्गा प्रसादसँग हात मिलायो भने के हुन्छ त?
त्यो सोधिदिनु उहाँलाई। होइन ठिक छ, हामी भिडौँला न, हामी भिड्न तयार छौँ त।
भोलि त त्यो समाचार पनि आउनु बेर छैन नि त।
हामी एउटा काम गरौँ न, रत्न पार्कमै भिडौँ न, भिड्न तयार छौँ यी सबै।
प्रचण्डसँग भिड्न तयार हो तपाईँ?
सिङ्गल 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 हो सर।
म भिड्न तयार छु होइन, सिङ्गल सिङ्गल पनि, डबल डबल पनि, लाखौँ लाखमा पनि, जम्मैमा भिड्न तयार छु। तर एउटा कुरो चाहिँ त्यस्तो प्रधानमन्त्री जस्तो पोस्टमा बसेर त्यस्तो धम्की नदिँदाखेरि राम्रो कुरा हुन्छ। कुरो बुझ्नुभयो कि? प्रधानमन्त्री जस्तो गरिमामय पोस्टमा बसेर, त्यो प्रधानमन्त्री भनेको प्रचण्डको होइन नि, राज्यको, नेपालको, त्यहाँ बसेर नि जनयुद्धमा जान्छु, गृहयुद्ध गर्छु, त्यो त राँगो जुधाइ जस्तो भइगयो नि।
भने त्यो धम्की दिएको मात्रै हो, त्यसको कुनै प्रुफ छैन।
त्यो कहाँबाट कहाँ जाने, कसले साथ दिन्छ? आफै एक्लै पुलिस छोडेर निस्केर बाहिर आउनु त मान्छेले मासु उसिनेर खान्छन्।
सर एउटा अर्को जिज्ञासा राखौँ है।
ल आयो, ल ओके।
प्रमाण आइरहेको
झन् त गाह्रो छ प्रेस गर्न पनि।
ल हेर्नुहोस् यहाँ के छ भने दुई कम्पनीमा एक दर्जन बढी ब्याङ्कबाट 12 अरब रुपियाँ ऋण लिएर नतिरी कालो सूचीमा परेपछि दुग्गट परिवारले भारतमा गैर कानुनी लगानी गरेको खुलासा मोतीलाल विवेक दुग्गटको नेपालमा, मोतीलाल दुग्गट र विवेक दुग्गटको, ल यो छ, ल हेर्नुहोस्, उहाँहरूको फोटोसहित आएको छ। कुरो बुझ्नुभयो कि? यो भनेको कुरो के हो भने मैले भनेको कुरो पुग्यो नि। नेपालीहरूको जति पनि छ नि, तपाईँ हाम्रो साग बेचेको, फर्सीको मुन्टो बेचेको, बाख्राको पाठो, सुँगुरको पाठो बेचेको पैसा छ नि, सबै यहाँ केही विदेशी सामन्ती व्यापारीहरूले चलाएका छन्।
अब यति बेला तपाईँले नेपालका सम्पूर्ण राजनीतिक दलहरूका नेतासँग तपाईँले यात्रा गरिसक्नु भएको छ, निहालिसक्नु भएको छ नजिकबाट। तर यो मोर्चाको पनि आयु कति लामो हुन सक्छ? प्रचण्डले त धोका दिँदै आएका मान्छे हुन् भनेर टिका टिप्पणी हुने गर्छ, तपाईँको धारणा के छ?
मोर्चाको जुन दिन बन्यो नि, त्यो बनेको सेकेन्डदेखि सुरु भइहाल्छ त्यहाँ खटपट।
हजुर, कहिले हो त त्यसको
यिनीहरूको भनेको 1-2 महिना, अब यो सरकार तुरुन्तै फेरिन्छ हो। मेरो विचारमा प्रचण्ड उयो शेरबहादुर देउपा र अब केपी ओलीमा सम्झौता हुन्छ र को प्रधानमन्त्री बन्ने, यिनीहरूको जम्मा प्रधानमन्त्री हुने, खुट्टा तान्ने त्यो ध्याउन्ती छ। मेरो कुरा के हो भन्दाखेरि यिनीहरूलाई मतलब छ गाउँमा लघुवित्त,
सूत्रधार नै आएन नि? यो मोर्चा बनाउने सूत्रधार तपाईँको के भन्छ बाबुराम हुनुहुन्थ्यो, उहाँ नै यो भित्र समेट्नु भएन।
त्यही त यो काम लाग्दैन क्या, यो एकछिन देखाउनलाई मात्रै गरेको हो होइन। होला पनि हामीले स्थानीय तहमा हामीले संसदहरूलाई हाम्रो भोट दिएर उनीहरूलाई जिताएर पठायौँ, तर उनीहरू आज हाम्रो घर जग्गा जमिन लिलाम गर्नको लागि उनीहरू सिफारिस दिइरहेका छन् ब्याङ्कहरूलाई, सामन्तीहरूलाई। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण जनप्रतिनिधिहरू, जनताले चुनेर पठाएका सांसदहरूलाई म के अनुरोध गर्छु भनेदेखि कमसेकम यो नागरिक बचाउ अभियानमा लागेर कमसेकम पनि गरिब सर्वहारा वर्गहरूको, भुइँ मान्छेहरूको लाई को घर जग्गा जमिन लिलाम गरेर उनीहरूलाई फुटपाथमा पुर्याउने, उनीहरूलाई सुकुम्बासी बनाउने, उनीहरूलाई घरबारविहीन बनाउने कार्य नगरौँ र यसलाई रोक्ने प्रयास गरौँ भनेर चाहिँ म सबैजनालाई अनुरोध गर्छु। सबै पत्रकार मित्र, मिडियाकर्मीहरू, पत्रकार मित्रहरू, नगरपालिकाका मेयरहरू, उद्योग वाणिज्य सङ्घका
यहाँ भिडियो बिग्रिन्छ नि यहाँ कस्तो।
कर्मचारीहरूदेखि लिएर प्रतिनिधिहरूदेखि लिएर सबैजनालाई म यही अनुरोध गर्छु। सांसदहरूदेखि लिएर मन्त्रीहरूलाई पनि, देशका प्रधानमन्त्री सुद्धालाई आह्वान गर्छु, कमसेकम नागरिक बचाउँ भनेर। आजको हाम्रो एउटा प्रेस विज्ञप्ति छ, म त्यो प्रेस विज्ञप्ति पनि तपाईँको वाचन गर्न गइरहेको छु अनि अरू कुरामा म आउँछु। प्रेस विज्ञप्ति। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानले ब्याङ्क, लघुवित्त तथा सहकारीहरूले आफ्ना ऋणी नागरिकहरूलाई गरेको अन्यायपूर्ण चरम आर्थिक शोषण र धरपकडका कारण आज नागरिकहरू रुखमा डोरीको पासो लगाई झुन्डिने, विष सेवन गर्ने, शरीरमा पेट्रोल खनाई आगो लगाउने जस्ता कार्य गरी आफ्नो देह त्याग गर्न बाध्य भएको अवस्था त यहाँहरूलाई सर्वविदितै छ। हाल नेपालमा छाएको आर्थिक मन्दीका कारण नागरिकहरूले आफ्नो रोजगारी गुमाउने, व्यवसाय बन्द गरी पलायन हुनुपर्ने वातावरण सिर्जना भएको अवस्थामा पीडित नागरिकहरूलाई बचाउनु पर्ने समयमा राष्ट्र ब्याङ्कले जारी गरेका नीति तथा नेपाल सरकारले अवलम्बन गरेको अर्थनीतिका कारण नागरिकहरू दिनानुदिन थप पीडित हुँदै गइरहेका छन्। अत हाम्रो यस अभियानले राष्ट्र बैङ्क, अर्थ मन्त्रालय, सम्पूर्ण ब्याङ्कहरूका केन्द्रीय कार्यालयहरूका साथै हरेक जिल्लाका जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, स्थानीय पालिकाहरू साथै देशैभरि रहेका उद्योग वाणिज्य सङ्घहरू 77वटा जिल्लामा कार्यालय स्थापना गरी वित्तीय कारोबार गर्ने विभिन्न बैङ्क, सहकारी तथा लघुवित्त संस्थाहरूलाई सचेत गराउँदै नागरिकहरूको धितो लिलामी गरी सुकुम्बासी बनाउने, घरमा गार्ड राख्ने, पसल सटरहरूमा ताला लगाउने, धरपकड गर्ने, कालो सूचीमा राख्ने, घरमा भएका भाँडाकुँडा वस्तुभाउ उठाएर लैजाने जस्ता कार्य तत्कालै रोकी ऋणीहरूले लिएको ऋणलाई पुनः संरचना गरी तिर्ने वातावरण मिलाउन भन्दै त्यसका लागि यही असार 10 गते एकैपटक केन्द्रदेखि देशभरिका हरेक स्थानीय तहसम्मका सरकार र वित्तीय कारोबार गर्ने संस्थाहरूलाई ज्ञापन पत्र दिने कार्यक्रम रहेको जानकारी गराउँदछौँ। र यदि हाम्रो यस मागप्रति सरकार लगायत सम्बन्धित निकायहरूले व्यवस्था गरी नागरिकहरूलाई यातना दिने कार्य नरोकिएमा हामी सशस्त्र आन्दोलनमा उत्रन बाध्य हुनेछौँ। दुर्गा प्रसाइ केन्द्रीय संयोजक। यो चाहिँ हामीले एउटा प्रेस विज्ञप्ति यो जारी गऱ्यौँ र हामीले त्यहाँ अघि भनिसक्यौँ 77वटा जिल्लामा भएका सबै ठाउँमा हामीले अहिले पहिलो चरणको हामीले चाहिँ नि ज्ञापन पत्र दिने हो, किनभने एउटा विधिसम्मत ढङ्गले जाउँ। र यहाँ अहिले एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने तपाईँहरूको के भइरहेछ भन्दाखेरि खास गरेर खोइ त दुर्गा प्रसाईको आन्दोलन कहाँ गयो, तिमीहरू पैसा तिर सुस्ताए जस्तो छ भनेर भन्ने, अनि होडबाजी जस्तो क्या, ब्याङ्कहरूले, लघुवित्तहरूले, सहकारीहरूले मलाई देखाएर होडबाजी गरेर मान्छेहरूलाई चाहिँ नि दमन गरिरहेको भन्ने कुरो पनि सुनिएको छ। र भर्खर मात्रै एउटा नवलपुरको कुरा हो, एनआइसी एसिया ब्याङ्कले एउटा लोन कसरी स्वीकृत गरेको छ भने अर्काको एनपिए गएको धितो, लिलाममा भएको धितो किन्ने शर्तमा तिमीले यो धितो किन्यौ भने तिमीलाई 2 करोड रुपियाँ स्वीकृति गरिदिन्छु, 60 लाखको धितो चाहिँ त्यो किनिदिनु पर्ने अरे। भनेपछि यस्तो शर्तमा लोन दिएर कहिलेसम्म चल्छ यो? यो कृत्रिम लोन दिँदैछ कि प्राकृतिक र अप्राकृतिक हुन्छ नि, यस्तो अप्राकृतिक कारोबार गरेर कहिलेसम्म चल्छ? त्यसले गर्दाखेरि सम्पूर्ण ब्याङ्क, राष्ट्र ब्याङ्कका गभर्नरलाई पनि म के भन्न चाहन्छु भनेदेखि यो कुरा उहाँले सुन्नु होला। एनआइसी एसिया ब्याङ्कको यो छ, तिमीले एनपिए उठाऊ, फलानुको घर लिलाम भएको घर उठाऊ, तिमीलाई लोन दिन्छु भनेर चाहिँ नि जुन भनेर लोन स्वीकृति भइरहेछ होइन, यी कार्यहरू तत्काल बन्द गर्नुपर्छ भन्ने मेरो कुरा हो। किनभने कसैले पनि कसैको सम्पत्ति लिलाम गरेको नलियोस् भन्ने, किनभने कसैले कसैलाई फुटपाथमा पुर्याउने अधिकार कसैलाई पनि छैन, मेरो भनाइ त्यो हो। त्यसले गर्दाखेरि सम्पूर्ण पत्रकार साथीहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने यो अभियान सेलाउँदैन। यो अभियान किनभनेदेखि राजा ज्ञानेन्द्रको हातबाट फागुन 79 साल फागुन 1 गते तामाको दियोमा बत्ती बालेर सुरुवात गरेको हो। त्यसले गर्दाखेरि मैले जहिले पनि भनेको छु, राजा अहिले निर्वाल निवासमा हुनुहुन्छ, बाहिर जानुभएको छैन। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने हिजो विभिन्न दलले एउटा मोर्चा गर्यो, यी सकिएका दलहरू बद्ने निम्ने बेलाको उज्यालो भने जस्तो नि धपक्क बल्नलाई नि यिनीहरूले के देखायो भनेदेखि त्यही सामन्ती राजतन्त्रको विरुद्ध, त्यसैको विरुद्ध भनेर जुन उहाँहरूले चाहिँ नि एउटा हिजो एउटा मोर्चा बनेको छ, त्यो मोर्चा खालि दुर्गा प्रसाइ र राजा ज्ञानेन्द्रलाई इङ्गित गरेर बनेको मोर्चा जस्तो मलाई लागेको छ। र म उहाँहरूलाई के भन्न चाहन्छु भने त्यो मोर्चाले अब थाम्नेवाला छैन, त्यो अब पत्याउँदै पत्याउँदैन त्यो मोर्चालाई। त्यसले गर्दाखेरि यी मोर्चा बनाउनुभन्दा पनि म सम्माननीय प्रधानमन्त्रीलाई प्रधानमन्त्री जस्तो पदमा बसेर मोर्चा बताएर अनि त्यहाँबाट चाहिँ नि निर्मल निवासमा बसेको एउटा चाहिँ नि राजालाई अनि त्यहाँबाट चाहिँ नि गरिब नागरिकहरू बचाउँ भनेर चाहिँ नि हिँड्ने दुर्गा प्रसाईलाई इङ्गित गरेर उहाँहरूले चाहिँ नि सरकारमा बसेर त्यो दादागिरी गर्नुहुन्छ भनेदेखि अब सर्वहारा वर्ग र भुइँ मान्छेहरूले उहाँलाई नङ्ग्याउने दिन आउँदैछ र त्यो भन्न चाहन्छु उहाँहरूलाई।